दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार आज देशभरि के के भइरहेको छ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। दर्शकवृन्द, आज महिलाहरूको महान चाड हरितालिका तीज विशेष रूपमा मनाइँदैछ। तीजको लागि पशुपति क्षेत्रमा आज सशस्त्र प्रहरी बलको स्वास्थ्यकर्मी र एम्बुलेन्स सहित करिब 700 जनशक्ति परिचालन गरिएको छ, जसमध्ये 150 महिला सशस्त्र प्रहरी कर्मचारीहरू पनि खटिएका छन्। दर्शनार्थीको सहजताको लागि आज पशुपति क्षेत्रमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 20 विपद उद्धार गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक जीवन केसीको कमान्डरमा आज राति 2 बजेदेखि नै ड्युटी परिचालन गरिएको सशस्त्र प्रहरी केन्द्रीय प्रवक्ता कालिदास धवोजीले जानकारी दिएका छन्। पशुपति परिसरमा सशस्त्र प्रहरी नायब उपरीक्षकको कमान्डरमा पोस्ट स्थापना गरिएको छ भने मेलाको सम्पूर्ण कमान्डर 9 नम्बर पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँले गर्ने बताइएको छ। उपत्यका स्थित सशस्त्र प्रहरी बल नेपालको विभिन्न कार्यालयहरूबाट एक सिफ्टमा 300 भन्दा बढी सशस्त्र प्रहरीको सुरक्षा फौज परिचालन भएको पनि जानकारी प्राप्त भएको छ। त्यस्तै अर्को समाचार, सत्तारूढ नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपालको लिम्पियाधुरा, लिपुलेख लगायतको भूमिबारे नेपाललाई मतलब नै नराख्ने नीति नेपालका कूटनीतिज्ञ र राजनीतिज्ञलाई पहिलेदेखि नै थाहा भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, लिम्पियाधुरा लिपुलेखबारे भारत चीन दुवैले नेपाललाई मतलब नै नराख्ने नीति नेपालका नेता र कूटनीतिज्ञहरूलाई जानकारी नभएको थिएन। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुवै देशतिर यात्रा गर्ने अवसर मिलेको भन्दै ढुक्कले कुरा राख्नुपर्ने र त्यस्तो आँट अहिलेका प्रधानमन्त्रीमा मात्रै रहेको उल्लेख गरेका छन्। अहिले प्रधानमन्त्री ओलीको दुईतिरकै यात्रा स्वर्ण मौका हो, ढुक्कले कुरा गर्ने र सल्टाउने दम अरूमा नभएको बास्कोटाले लेखेका छन्। त्यस्तै एलिना चौहान अहिले अमेरिका टुरमा छिन्। अमेरिकाका विभिन्न सहरहरूमा आयोजना हुने कन्सर्टमा प्रस्तुति दिइरहेकी छन्। यसपटकको तीजमा उनको गीत छोरीको शिर आमा पनि चर्चामै छ। यो गीतलाई अहिलेसम्म 61 लाख बढीले युट्युबमा हेरिसकेका छन्। उनको अर्को तीज गीत पृथ्वी छोडेरले पनि उल्लेख्य मात्रामा भ्युज बटुलेको छ। यस गीतलाई अहिलेसम्म 38 लाख बढीले युट्युबमा हेरिसकेका छन्। तर एलिनाको वैवाहिक जीवन भने राम्रो भएन। अस्ट्रेलियामा बस्दै आएका विष्णु सापकोटासँग उनको पारपाचुके भइसकेको छ। त्यही विगतलाई सम्झेर उनले एउटा भावुक स्ट्याटस लेखेकी छन्। स्ट्याटसमा तीजको व्रत कसैको लागि नभएर आफ्नै आयु बढाउनको लागि बस्नुपर्ने उल्लेख गरेकी छन्। हिन्दू महिलाहरू आफ्नो पतिको सुस्वास्थ्य र दीर्घायुको लागि व्रत बस्ने रात नै उनले लेखेकी हुन्। मैले पुजेर जल खाएका तिम्रा खुट्टा मेरो छातीमा बजाएपछि थाहा भयो तीजको व्रत आफ्नो आयु बढाउन बस्नुपर्ने रहेछ। उनका वैवाहिक जीवन निकै कठिन भएको र घरेलु हिंसा समेत सहेको उनले स्ट्याटसको आशयबाट बुझ्न सकिन्छ। त्यस्तै सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले उच्च अदालत तुलसीपुरमा सोमबार निवेदन दर्ता गराएका छन्। लामिछानेले आफ्नो भागको बिगो रकम दाखिला गरिसके पनि जिल्ला अदालत रूपन्देहीले रिहा गर्न अस्वीकार गरेपछि उनले उच्च अदालतमा पुनः निवेदन दिएका छन्। उच्च अदालत बुटोलका सूचना अधिकारी रामबहादुर कुँवरका अनुसार उक्त निवेदनको पेशी आगामी बुधबार भदौ 11 गते तोकिएको छ। यसअघि जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउनको 26 गते रवि लामिछानेको निवेदन खारेज गरी रिहा नगर्ने आदेश आएको थियो। अदालतले उनीमाथि कति बिगो कायम हुने भन्ने अझै निश्चित नभएको कारण देखाएको थियो। त्यस्तै अर्को समाचार, वीरगञ्जमा हालसम्म 71 जनामा हैजा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वीरगञ्ज महानगरपालिकामा फैलिएको हैजा संक्रमण 71 जनामा पुष्टि भएको जानकारी दिएको छ। मन्त्रालयले नगरपालिकाको 11, 12, 13 र 16 नम्बर ओडाका 194 जनामा झाडापखाला लागेर उपचार भइरहेको पनि जानकारी प्राप्त भएको छ। तीमध्ये 22 जनाको आइसियु र 6 जनाको एचडियुमा उपचार भइरहेको छ।
हैजा पहिचान भएका व्यक्तिहरूको दिशाको नमुना सङ्कलन गरी 22वटा नमुना प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा तथा 10वटा नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणको लागि पठाइएको छ। मन्त्रालयले हैजा फैलाउने स्रोत पहिचान गर्न 3वटा पानीका स्रोतबाट नमुनाहरू सङ्कलन गरी प्रयोगशालामा हैजा जीवाणु परीक्षणको लागि पठाएको जानकारी दिएको छ। त्यस्तै हैजा संक्रमणबाट वीरगञ्जमा 3 जनाको ज्यान पनि गइसकेको छ। दर्शकवृन्द, अर्को समाचार रहेको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले सही नेतृत्व नभएसम्म देशको विकास हुन नसक्ने बताएका छन्। नेपाल आदिवासी जनजाति महासंघ पोर्चुगलको आयोजनामा राजधानी लिस्बनमा आयोजित कार्यक्रममा पूर्व कार्यकारी निर्देशक घिसिङले सबै समस्या नेतृत्व तहसँग जोडिने भएकाले देशको समग्र विकासको लागि राजनीतिक नेतृत्व सही हुनुपर्ने जिकिर गरेका छन्। सही व्यक्ति सही ठाउँमा भए सबै कुरा सही नै हुन्छ। नेपालमा यस्तो नहुँदा समस्या देखिएको हो, उनले भने। नेपालमा केही भएको छैन भन्ने होइन, परिवर्तन भएकै छ। सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा परिवर्तन भएको छ। राम्रो गरौँ भनेर आएकाहरूलाई प्रोत्साहन गर्नुपर्नेमा पूर्व कार्यकारी निर्देशक घिसिङले जोड दिएका छन्। रोजगारीको सिर्जना गर्न नसक्दा युवा विदेश पलायन भइरहेकोमा चिन्ता व्यक्त गर्दै उनले यसलाई रोक्न गम्भीर हुनुपर्ने बताएका छन्। केही समय अघि कुलमान घिसिङले पार्टी खोल्ने चर्चा चलेको थियो। कुलमान घिसिङले पार्टी खोल्दा ठिक होला कि नहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, मितेरी सहकारीको ठगी मुद्दामा अदालतले 2 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश दिएको छ भने एकजनालाई धरौटीमा छाडेको छ। एक साता अघि दायर भएको मुद्दामा जिल्ला अदालत ललितपुरले सोमबार थुनछेक बहस आदेश दिएको हो। जिल्ला अदालतका अनुसार बर्दिया बाँसगढी नगरपालिका 7 का वर्ष 43 का ज्योतिबहादुर भण्डारी, धादिङ धुनीबेसी नगरपालिका 9 का 36 वर्षका सुभाष खत्रीलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश भएको छ। त्यस्तै बर्दिया बाँसगढी गापा 4 का वर्ष 34 सुरेश अधिकारीसँग 7 लाख रुपैयाँ धरौटी माग भएको छ। नेपालको लागि इजरायलका राजदूत सामुलिक अरिबासले राप्रपा नेपालका अध्यक्ष कमल थापासँग उनको निवास बुढानीलकण्ठमा शिष्टाचार भेट गरेका छन्। पूर्व प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री समेत रहेका थापाले भेटको क्रममा वर्तमान अवस्थामा बदलिँदो भू राजनीतिक आयामहरू र यसले थपेका जटिलताहरूको क्षेत्रीय शान्ति मूलत मध्यपूर्वमा समेत असर पारेको बुझ्न सकिने चर्चा गर्दै राजदूतले लेखेको राखेको सरोकार विषयहरूमाथि नेपाल सरकारको सरोकारवाला निकायसम्म पुर्याउने बताएका छन्। भेटको क्रममा राजदूतले हमासले इजरायलमाथि गरेको आक्रमणमा 10 जना नेपाली विद्यार्थीहरूको ज्यान गएको विषय र एकजना विपिन जोशीलाई बन्धक बनाएको विषयमा दुःख व्यक्त गरेका हुन्। साथै 670 दिनसम्म पनि विपिन लगायतका बन्धकहरूलाई छुटाउन नसकिएकोमा समेत उनले दुःख व्यक्त गरेका छन्। उपसभामुख इन्दिरा राणा समेतको संलग्नतामा बालबालिका गैरकानुनी रूपमा स्थानान्तरण गरिएको विषय संसदमै उठेपछि प्रहरीले चासो देखाएको छ। प्रिजनर्स असिस्टेन्ट पिए नेपालका गैर सरकारी संस्थाले अवैध रूपमा बालबालिका ओसार पसार गरेको विषय प्रतिनिधि सभाको बैठकमै उठेको थियो। आफू अमेरिका जान कार्यक्रममा असम्बन्धित व्यक्तिहरूलाई पनि भिसाको लागि सिफारिस गरेको पत्रलाई लिएर राणालाई सत्तापक्षले हटाउने प्रयास गरिरहेकै बेला बालबालिका ओसार पसारको विषय सतहमा आएको छैन, प्रहरीले नै अध्ययन अघि बढाएको हो। त्यस्तै रूपन्देहीको रोहिणी गाउँपालिका वडा नम्बर 2 स्थित विराट कृषि सहकारी संस्था लिमिटेड मल खाद भण्डारण तथा वितरण केन्द्रमा रहेको मल किसानलाई नदिएपछि गोदाममा ताला फुटाएर मल वितरण गरिएको छ। गोदाममा मल हुँदा पनि सहकारीले किसानहरूलाई नदिएको गाउँपालिकामा गुनासो आएपछि अध्यक्ष विद्या यादव स्वयं पुगेर सहकारीको ताला फोडेर मल वितरण गरेका हुन्। अध्यक्ष यादवले गाउँपालिकामा आएको मल प्रत्येक किसानलाई एक एक बोरा दिने निर्णय पालिकाले गरेको बताउँदै सो अनुसार मल वितरण नभएपछि सहकारीको ताला फोड्न बाध्य भएको उनले बताएका छन्। त्यस्तै अर्को समाचार रहेको छ। भियतनाममा सोमबार कजिकी नामक शक्तिशाली आँधी आएको छ। भियतनामको राष्ट्रिय मौसम विभाग अनुसार यस आँधीको गति प्रति घण्टा 118 देखि 133 किलोमिटरसम्म रेकर्ड भएको छ। यसका साथै भारी वर्षा, बाढी पहिरोको खतरा पनि देखिएको छ। सावधानीको लागि त्यहाँको सरकारले 5,68,000 बढी मानिसहरूलाई सुरक्षित स्थानमा सार्न सुझाव दिएको छ। राहत र उद्धारको लागि हजारौं सैनिकहरूलाई तयार राखिएको बीबीसीले जनाएको छ। आँधीको कारण धेरै क्षेत्रमा रेल र उडान रोकिएका छन्। विद्यालयहरू पनि पूर्ण रूपमा बन्द भएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले इम्बोस नम्बर प्लेट जडान नगर्न आह्वान गरेको छ। सोमबार महासंघका महासचिव भरत नेपालले जारी गरेको विज्ञप्तिमा आवश्यक पूर्वाधार बिनै विदेशी प्रविधि भित्र्याइएको भन्दै त्यसले यातायात व्यवसायी र सर्वसाधारणमाथि अनावश्यक आर्थिक बोझ थप्ने उल्लेख गरेको छ। विज्ञप्तिमा भनिएको छ, सरकार र सरकारवाला पक्षबीचको छलफल र संवाद मार्फत देखिएका अव्यवहारिक विषयको संशोधन सुधार बिना सार्वजनिक पर्यटन, ढुवानी तथा निजी सवारी साधनमा इम्बोस नम्बर प्लेट जडान गर्न नहुने अनुरोध गरेका छौँ। सोमबार इजरायलले दक्षिण गाजापट्टीको एक अस्पतालमा रहेको आक्रमणमा मारिएका 20 जनामा 5 जना पनि पत्रकार रहेको जानकारी प्राप्त भएको छ। रोइटर्सका अनुसार काम गर्ने क्यामेराम्यान हुसन अल मसरीको मृत्यु अस्पतालमा भएको पहिलो आक्रमणमा भएको थियो। समाचार एजेन्सीले यसको पुष्टि गरेको छ। मरियम डग्गा एक स्वतन्त्र पत्रकार थिइन् र एसोसिएटेड प्रेस एपीमा काम गर्थिन्। मोहम्मद सलामा अल जजिरा र डिजिटल इस्ट आईसँग सम्बन्धित थिए। Ahmad Abu Aziz Middle East आईका लागि फ्रिलान्सरका रूपमा काम गर्थे र खान युनिसमा बस्ने गर्थे, तर उनलाई पनि मारिएको छ।